दर्शकवृन्द, श्रीमानले 10 वर्षसम्म विदेशमा बसेर कमाएको पैसा सुन लिएर परपुरुषसँग श्रीमती फरार भइसकेपछि यति बेला श्रीमान नेपाल आएर मिडियामा यसरी रुँदैछन्। हेर्नुहोस् त दर्शकवृन्द,
9 लाख चाहिँ अहिले तपाईँको हातमा छैन।
त्यहाँ छ छैन केही पनि। होइन, मैले त अब सबै यो विश्वास गरेर अब जति पनि सेलरी आयो भने नि उसैको नाममा कहिले पनि मैले एकचोटि चाहिँ मैले सोधेको थिएँ त्यसलाई, मेरो कति छ ब्याङ्कमा ब्यालेन्स, एकचोटि फोटो खिचेर पठाउन त भन्दाखेरि चाहिँ अलि आनाकानी गरे जस्तो त लागिरहेको थियो।
सानो बच्चा बाबुआमालाई छोडेर गइसकेपछि श्रीमतीले श्रीमान भने यसरी चाहिँ मिडियामा आएर यसरी आफ्नो चित्कार सुनाउँदैछन्।
पीडा त कति छ कति छ, कति धेरै पीडा छ। यति धेरै विश्वास गर्ने मान्छेले अहिले आएर यसरी कसरी घात गर्यो त भन्ने चाहिँ पीडा चाहिँ यति धेरै पीडा हुँदो रहेछ क्या मान्छेलाई। पहिलोचोटि चाहिँ परेको है मलाई चाहिँ यस्तो पीडा चाहिँ यति धेरै पीडा छ। अब यति धेरै विश्वास गरेको मान्छेले कसरी चाहिँ छोड्यो त मलाई, मैले चाहिँ के कमी राखेको थिएँ त्यसलाई। अनि पैसा भनेको पैसा थियो त्योसँग, सब उसैको हातमा छ, कारोबार भनेको सबै उसैको हातमा हो। सानो बाबुलाई अनि त्यसरी छोडेर अनि यस्तो अहिले विपत्ता बनाएर बिच बाटोमा आएर चाहिँ यसरी घात गरिदियो।
यो हेर्नुहोस् त, यो घटना हो दर्शकवृन्द, दाङको तुलसीपुरको घटनाको बारेमा के भन्न मन लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार, म रामयोगी, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 यो थर्को डाँडा भन्ने ठाउँमा छु। दर्शकवृन्द, विगत 10 वर्षदेखि उहाँ दाइ चाहिँ विदेशमा चाहिँ घर परिवारको लागि चाहिँ केही पैसा कमाउँछु भनेर चाहिँ उहाँ निरन्तर चाहिँ आफ्नो पेसामा लागिरहनु भयो, बाहिर जानुभयो, बस्नुभयो, धेरै पैसाहरू पनि उहाँले चाहिँ आफ्नो घर फ्यामिलीको लागि चाहिँ पैसा पनि पठाउनु भयो। पठाइसकेपछि अब उहाँको 15 दिन मात्रै भएको रहेछ। उहाँले चाहिँ केही पैसा जम्मा गरेर घर बनाएर चाहिँ आफ्नो घर फ्यामिलीलाई चाहिँ सुखसँग राख्छु भन्ने हिसाबले चाहिँ उहाँ नेपाल आउनुभयो र आएको 5 दिन नहुँदै श्रीमती चाहिँ अर्काको परपुरुषसँग चाहिँ फरार हुनुभएको छ। यति बेला जति पनि पैसा थियो, पैसा अनि त्यसपछि गहनाहरू लिएर चाहिँ फरार भएको अवस्था छ भनेर चाहिँ उहाँले मलाई फोन गरेर धेरैचोटि फोन गर्नुभयो, सर म यस्तो यस्तो समस्यामा छु, मेरो श्रीमती चाहिँ फरार भएको छ परपुरुषसँग भनिसकेपछि मैले चाहिँ ठिक छ म आउँछु भनिसकेपछि म यहाँ घरसम्म आइपुगेको छु। उहाँको समस्या के हो सबै कुराहरू चाहिँ यो भिडियो मार्फत हजुरलाई सम्प्रेषण गर्दैछौँ। दर्शक भिडियोलाई कहाँबाट हेरिदिनुहुन्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। धेरै ढिला नगरौँ, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ, हजुरको शुभ नाम?
मेरो टोप बहादुर विक।
एकदमै पीडामा हुनुहुँदो रहेछ होइन? श्रीमती चाहिँ मलाई फोन गरेर भन्नुभयो तपाईँले होइन, मेरो श्रीमती चाहिँ परपुरुषसँग चाहिँ फरार भएको छ सर, अनि पैसा गहना जति पनि थियो आफ्नो सम्पत्ति जोडेको सबै लिएर चाहिँ फरार भएको छ भनेर भनिसकेपछि म यति बेला हजुरको घरसम्म आइपुगेको छु। के हो खासमा कुरा, सबै कुराहरू खुलाइदिनु न है।
हजुर, म चाहिँ विदेशबाट आएको 15 दिन पनि भएको छैन होइन, 15 दिन पनि भएको छैन। अनि त्यसपछि अब अहिले चाहिँ बुढी पनि छैन। त्यसपछि धेरै खोज तलास गरियो, त्यसपछि कतै पनि पत्ता नलागेको हुनाले मिडियामा चाहिँ जाऊँ भन्ने उ गऱ्यो। त्यसपछि अहिले घरमा आएको 15 दिन नहुँदै यत्रो 10 वर्ष म साउदीमा बसेको।
10 वर्ष बस्नुभयो है?
हजुर, साउदीमा 10 वर्ष बसेर कमाएको पैसा थियो। अब यो घर हाल्छु भनेर अब चाहिँ म फाइनल एकछिन आएको थिएँ। त्यसपछि अब त्यो घर हाल्ने भनेर तयारी गर्दाखेरि श्रीमतीलाई चाहिँ मलाई चाहिँ यति पैसा चाहियो है, ब्याङ्कदेखि यति पैसा निकालिदिनु, म चाहिँ गाउँ जान्छु भनेर गएको।
ए
अनि गाउँ जाँदाखेरिमा चाहिँ तपाईँको म पनि उतै आउँछु भनेर चाहिँ बुढीले फोन गरेको थियो। बेलुका चाहिँ फोन भयो। अनि बिहान फोन हान्दाखेरि तपाईँको 5 बजीदेखि फोन अफ छ, फोन अफ भएको भइ भएको भइ भयो। अनि त्यसपछि मैले किन यसरी सधैँ त फोन अफ हुन्थेन, किन यसरी अफ भयो भनेर चाहिँ म वहाँदेखि यहाँ आएको। अब यहाँ हेर्दाखेरि न बुढी छैन, बुढी पनि सम्पर्कविहीन छ।
हजुर,
घरमा हेर्दाखेरि तपाईँको पैसा पनि छैन अनि सुन पनि छैन। अनि त्यसपछि त्यसरी लगेर चाहिँ फरार भयो।
भनेपछि तपाईँ नेपाल आउनुभन्दा अगाडि हुन्छ नि त्यो बुढाबुढीमा केही त्यस्तो झगडा हुने त्यस्तो केही थियो किन पहिला तपाईँहरूको?
नै नै सर, त्यस्तो अहिलेसम्म यत्रो साल म 14 वर्ष 15 वर्ष भयो होला बिहे भएको लगभग, अहिलेसम्म त्यस्तो नराम्रो पिट्ने मार्ने हान्ने त्यस्तो मैले अहिलेसम्म त्यस्तो।
हजुर, भनेपछि धेरै माया गर्नुहुन्थ्यो। बिहे चाहिँ माघी बिहा गर्नुभएको थियो कि कसरी गर्नुभएको बिहे चाहिँ?
बिहे चाहिँ भागी बिहे हो मेरो, भागेर बिहे गरेको हो।
ए,
त्यसपछि अहिलेसम्म राम्रै थियो, मैले चाहिँ राम्रै सोचिरहेको थिएँ, अब राम्रो घर परिवारको लागि राम्रो गरौँला भनेर यत्रो गरेको। अब भित्रभित्रै अब यस्तो भएर रहेछ, थाहा पनि भएन। अब कसरी थाहा हुन्थ्यो, विश्वास धेरै गरेको मान्छे थियो मैले। अनि यति धेरै विश्वास गरेको आफूभन्दा पनि अब त्यस्तो विश्वास गरेको मान्छेले यस्तो अहिले आएर यस्तो घात गर्ला भन्ने त थाहै थिएन। अब यसरी सोच्न पनि सक्दैन अहिलेसम्म। अनि
त्यही त, सँगै म बाँचौँला, सँगै मरौँला, सँगै बाँचौँला भनेर बाचा कसम खाएर चाहिँ तपाईँहरू एक हुनुभयो होइन?
हजुर,
अब सँगै जिन्दगी बिताउला भनेर चाहिँ घर जम्मा नि गर्नुभयो, दुई चार पैसा फ्यामिलीको लागि चाहिँ कमाउँछु, उनीहरूलाई खुसीमा राख्छु भनेर चाहिँ तपाईँ अब यत्रो वर्षसम्म बाहिर पनि बस्नु भएको रहेछ।
हजुर
त्यो पीडा त हजुरलाई पनि होला होइन, घर परिवारदेखि टाढा भइसकेपछि मान्छेलाई कतिको पीडा हुन्छ भन्ने कुरा तपाईँ हामीले सबैले भोगेका छौँ पनि होइन। र आफूले राम्रो गर्छु भन्दा भन्दै पनि घरमा चाहिँ आफ्नै श्रीमतीले आफूसँग चाहिँ मिलेको, आफूसँगै चाहिँ होइन बसेर आइरहेको होइन, श्रीमतीले त्यस्तो गर्दाखेरि होइन, आफू परदेशमा भइरहँदाखेरि यहाँ नेपाल आउने बित्तिकै तपाईँलाई यस्तो वज्रपात आइपऱ्यो, धेरै मन दुख्छ होला है।
हजुर। कति पीडा त कति छ, कति छ, कति धेरै पीडा छ। यति धेरै विश्वास गर्ने मान्छेले अहिले आएर यसरी कसरी घात गर्यो त भन्ने चाहिँ पीडा चाहिँ यति धेरै पीडा हुँदो रहेछ क्या मान्छेलाई। पहिलोचोटि चाहिँ परेको है मलाई चाहिँ यस्तो पीडा चाहिँ यति धेरै पीडा छ। अब यति धेरै विश्वास गरेको मान्छेले कसरी चाहिँ छोड्यो त मलाई, मैले चाहिँ के कमी राखेको थिएँ त्यसलाई। अनि पैसा भनेको पैसा थियो त्योसँग, सब उसैको हातमा छ, कारोबार भनेको सबै उसैको हातमा हो। सानो बाबुलाई अनि त्यसरी छोडेर अनि यस्तो अहिले विपत्ता बनाएर बिच बाटोमा आएर चाहिँ यसरी घात गरिदियो।
के कारणले चाहिँ श्रीमती चाहिँ परपुरुषसँग गएको जस्तो लाग्छ तपाईँलाई?
खै अब धेरै नै सुखमा राखेँ नि त मैले, अब धेरै नै सुखमा राखेँ। अनि अब पहिल्यैदेखि दुःखमा राखेर अलिक ऊ भएको भए अब काम पनि नहुने यहाँ होइन, त्यही बाबु पढाउँछु भनेर चाहिँ आएको खास यहाँ बाबु पढाउने भनेर। अनि त्यसपछि धेरै सुखमा राखेर चाहिँ मातिएको भनौँ।
फ्यामिली कति हुनुहुन्छ घर परिवारमा हजुर?
मेरो बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, हामी चार भाइ हो। अनि चार भाइ हो।
चार भाइ। तपाईँ अलग हुनुहुन्छ?
म अलग्गै बस्थेँ, म उता माथि पनि छ अलिकति जग्गा, पहिले उहाँ बस्थेँ। अनि त्यसपछि बजारतिर बसौँ, पढाउँ बाबुलाई राम्रोसँग, बच्चाको भविष्यलाई उज्यालो होला भोलि पर्सि भनेर चाहिँ राम्रोसँग यो बजारतिरै बसौँ भनेर चाहिँ त्यस्तो गर्दा अब यो बजारको ठाउँमा खै अब सङ्गत त्यस्तै भएर हुन्छ कि के भएर हो त्यसरी चाहिँ।
हेर्नुहोस् त दर्शकवृन्द, दाईको पीडा, एउटा श्रीमतीलाई, बुवा आमालाई होइन, छोराछोरीलाई चाहिँ खुसीमा राख्छु भनेर चाहिँ दाई चाहिँ निरन्तर आफ्नो चाहिँ कर्ममा चाहिँ 10 वर्षसम्म चाहिँ बाहिर बस्नुभयो र अहिले हेर्नुहोस् त घर बनाउँछु भनेर आउनुभएको उहाँ होइन, अहिले श्रीमतीले चाहिँ छोडेर जाँदाखेरि कस्तो भएको होला त्यो उहाँलाई मात्रै थाहा होला होइन। एकदमै दुःख लागेको छ यो उहाँको कुराहरू सुन्दाखेरि मलाई पनि होइन। र यो भिडियो जतिले पनि हेर्दै हुनुहुन्छ दर्शकवृन्द, हामीले चाहिँ जुन परपुरुषसँग चाहिँ जानुभएको छ उहाँको फोटोसहित हामीले राखेका छौँ। कहीँ कतै हजुरले देख्नु भएको छ भने चाहिँ हामीले स्क्रिनमा राखिरहेको छौँ। यो नम्बरमा चाहिँ तपाईँले सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। र जति सक्दो जतिले पनि यो भिडियो हेरिरहनु भएको छ सक्दो सेयर पनि गरिदिनु होला, किनकि उहाँ एकदमै पीडामा हुनुहुन्छ। जे छ कानुनी प्रक्रियाहरू त छँदैछ पनि, यो कानुनी प्रक्रियाहरू छ, उहाँहरू भेटिसकेपछि चाहिँ त्यो हुने कुराहरू हो। त्यो प्रोसेस सिस्टमले चाहिँ उहाँ अब बस्ने, उहाँसँग बस्ने या नबस्ने होइन, त्यो चाहिँ अब उहाँहरू भेटिसकेपछि होला।
हजुर।
अनि के छ त दाइ, अब उहाँसँगै फेरि पुनः घरजम गरेर चाहिँ बस्न सकिन्छ किन, अवस्था के छ?
अहिले अब सकिँदैन दाइ, अब एकचोटि विश्वासघात भइसक्यो, अब फेरि पनि नहोला भन्न सकिँदैन त्यस्तो मान्छेलाई विश्वास गरेर। ठिकै छ, उसलाई आफ्नो खुसीले जान्छ भने जाओस् होइन, बरु मेरो जति पनि धनजनको क्षति गरेछ उसले, जति पनि मेरो पैसा मासेको छ त्यो राम्रो तरिकाले मलाई दियोस् होइन।
कति जति पैसा हिनामिना भएको छ, लग्नु भएको छ?
मेरो चाहिँ 9 लाख जति समथिङ, मेरो नगद चाहिँ 9 लाख जति थियो भनौँ, प्लस गहना छ 2 लाख कति, 2 लाख होइन कति हुन्छ त्यो, 2.5 तोलाभन्दा माथिको सुन छ, 2.5 तोलाभन्दा माथिको सुन छ,
2.5 तोला सुन अनि लगभग 9 लाख रुपियाँ क्यास चाहिँ अहिले तपाईँको हातमा छैन।
9 लाख क्यास छ, छैन केही पनि होइन। मैले त अब सबै यो विश्वास गरेर अब जति पनि सेलरी आयो भने नि उसैको नाममा। अनि कहिले पनि मैले एकचोटि चाहिँ मैले सोधेको थिएँ त्यसलाई, मेरो कति छ ब्याङ्कमा ब्यालेन्स, एकचोटि फोटो खिचेर पठाउन त भन्दाखेरि चाहिँ अलि आनाकानी गरे जस्तो त लागिरहेको थियो है। त्यति बेला आफूलाई त्यति शङ्का पनि भएन, अनि यति धेरै माया गरेर मान्छेले यसरी कसरी घात गर्ला भन्ने। अनि त्यसपछि अहिले अब खै अब त्यसरी बस्न चाहिँ सकिँदैन सर, अब त्यसरी सँगै त बस्न सकिँदैन। राम्रो तरिकाले आएर तपाईँको धनपान मैले यसरी नै खर्च गरेको छैन, राखिदिएछु भनेर राम्रो तरिकाले दियो भने ठिकै छ। अब मास्ने यताउता गरेर रहेछ भनेपछि त अब भोलि आएर उनीहरूले दिनैपर्छ जसरी पनि।
हजुर श्रीमतीको नाम के थियो?
मेरो एम कुमारी विक श्रीमती।
ए, बिहा दर्ता पनि बनाइसक्नु भएको छ भनेपछि बच्चा नै रहेछ हजुरको, 9 वर्षको।
अनि बिहा दर्ता छ, 9 वर्षको बाबु छ। अनि अब त्यही हो, मिलेर चाहिँ बस्न सकिन्न सर, गाह्रो छ। अब भएको मेरो जति पनि धनजनको क्षति छ त्यो सबै दियोस् राम्रै तरिकाले क्या। अब उनीहरूसँग झगडा गर्ने उ गर्ने मलाई त्यस्तो छैन, राम्रै तरिकाले दियोस्, उसैको खुसी होस् त्यो, अब त्यही हो।
त्यही त अब घर बनाउँछु भनेर आउनु भएको रहेछ, यस्तो वज्रपात आइपऱ्यो होइन, मनमा त धेरै कुराहरू खेल्छ होला है।
रातिमा निन्द्रा लाग्दैन सर, सोच्दा सोच्दा अनि निन्द्रा लाग्दैन। अनि यसरी मान्छेले कसरी चाहिँ घात गर्न सक्छ यस्तो मान्छेहरूले अनि भनेर चाहिँ निन्द्रा लाग्दैन सर रातभरि सोच्दा सोच्दा।
जो अहिले परपुरुषसँग जानुभएको छ नि उहाँ कहाँको हुनुहुन्छ, केही उहाँको केही थाहा पाउनु भएको छ केही कुराहरू? मतलब यहाँ अब यहाँको भन्ने नाम साम केही ठेगानाहरू थाहा भयो तपाईँलाई?
यता अब यही भनेछ अहिले म उसको दिदीको घरमा गएर सोद्धाखेरि मैले चाहिँ अलिकति थाहा पाएँ। त्यसपछि उसको केटाको नाम चाहिँ विक्रम भन्छन् के अरे होइन, विक्रम हो अरे।
ए
अनि उहाँ गएर दिदीलाई सोधेको, केटी चाहिँ यहाँ आउँथ्यो मैले देखेको भनेर चाहिँ प्रमाणित गरे दिदीले। अनि उता इलाकामा लगेर पनि सोध्यो त्यसलाई, अनि के हो कस्तो भन्दाखेरि अँ लयो अनि भन्ने चाहिँ भयो अहिले।
भनेपछि पहिला तपाईँहरूको सम्बन्ध एकदमै राम्रो थियो, राम्रो थियो होइन, फोनहरू भइरहने सधैँ चाहिँ जो आपसी कुराहरू चाहिँ हुन्थ्यो।
राम्रो थियो।
तर यहाँ आउने बित्तिकै एक्कासी यो हुनुको कारण के कारणले यस्तो भयो जस्तो लाग्छ तपाईँलाई? अथवा आफ्नो कमी कमजोरीले भयो कि, अथवा होइन कसैले चाहिँ भड्काएर गरे कि, कसैले चाहिँ हुन्छ नि कसैले चाहिँ बाहिरकै आफन्तीले चाहिँ कसैले चाहिँ केटासँग नजिक गराइदिएर त्यसरी भयो कि के हो, के लाग्छ तपाईँलाई?
सायद अब मेरो कमी कमजोरी भनेको त के छ त खै त, अब सुख भनेको पैसा भनेको अब मान्छेलाई जिउनलाई के चाहिन्छ त, पैसा खानेकुरा त हो नि चाहिने भनेको होइन। अब त्यस्तो होस्, श्रीमतीले राम्रो सोच्थ्यो भने अब यत्रो भइसकेको थियो, यति अब उसको त अब सुखमा बस्ने दिन हो नि त, यति दुःख गरेर मैले पनि अनि घर बनाउने यताउता गरेर सुखमा बस्नको दिन होइन। त्यो यस्तो हो, त्यसले अब उसलाई दुःख कमाउन मन लागेको रहेछ होइन, अब उसलाई अब भोलि आएर सुख होला भन्न पनि सकिँदैन, भोलि आएर त्यो घर पनि राम्रो होला भन्न त सकिँदैन नि त। अनि त्यो भएर अब के गर्ने त, अब ठिकै छ।
दर्शकवृन्द हेर्नुहोस् त, उहाँको पीडा उहाँसँगै छ होइन, आफूलाई सम्हाल्नु होला दाइ होइन। जति सक्दो हामीले पनि अब सक्दो प्रयास गरेर उहाँलाई चाहिँ अब तपाईँको माझ कन्ट्याक्टमा ल्याउने चाहिँ प्रयास हामी लागि पर्नेछौँ। लगायत पुलिस प्रशासन हुनुहुन्छ, सबै हुनुहुन्छ होइन, सबैले चाहिँ हामीले चाहिँ सकेसम्म लागि पर्नेछौँ, उहाँहरूलाई कन्ट्याक्टमा ल्याउने चाहिँ प्रयास गर्नेछौँ र उहाँहरू कन्ट्याक्टमा आउनु पनि पर्नेछ होइन, त्यो चाहिँ सिस्टमले पनि भन्छ होइन। ठिक छ, आफूलाई सम्हाल्नु होला। हजुरको छोरा पनि हुनुहुन्छ होइन, छोरा कहाँ हुनुहुन्छ बोलाउनु न।
हजुर छोरा बाबु यहाँ आउँदा बस्यो।
बाबु, बाबु तिम्रो नाम के हो?
सुशील विक।
सुशील विक हो। कतिमा पढ्छौ नि?
2।
दुईमा पढ्छौ। अनि आज स्कुल किन गएनौ त?
आज बिदा छ।
बिदा भएर गएनौ? ए हजुरको छोरा होइन उहाँ?
हजुर मेरो छोरा
9 वर्षको हुनुभयो।
9 वर्षको भयो।
अनि बाबा विदेशबाट आउनुभएको रहेछ नि, बुवाले के ल्याइदिनु भयो नि तिमीलाई? के ल्याइदिनु भयो नि बाबाले?
चक्लेट।
चक्लेट ल्याइदिनु भयो। मम्मी खै?
चाहना।
छैन, मम्मी भोलि आउनुहुन्छ है। मामा घर जानुभएको छ नि मम्मी, थाहा छ कि नै? अब तपाईँलाई अन्तिममा के छ खासमा, अब तपाईँले के सोचिरहनु भएको छ होइन? जो नहुनु त्यो भइहाल्यो, अनि अब हुन्छ नि अब उहाँलाई चाहिँ अब खोज तलास गरेर के गर्ने सोचमा हुनुहुन्छ?
अब यस्तो हो, अब भेटिहाल्यो भने ठिकै छ, भेटेर आओस् अनि होइन लिएर अब राम्रो तरिकाले अब ठिकै छ आएर म यस्तो भइहालेँ, म अब बिग्रिहालेँ, म अब ठिकै छ, म अब यसमै खुसी छु भन्यो भने ठिकै छ। मलाई अब आएर अब मेरो धनको क्षतिको पैसा दियोस् प्लस डिभोर्स दिएर अब म चाहिँ हामी चाहिँ अलग हुने भेटेपछि। अनि अब आफ्नो पनि अब जिन्दगी नयाँ सुरु गर्नुपर्ने हुन्छ। अब बिग्रिने मान्छे त गइहाल्यो भनेपछि अब त्यो मान्छेको अब उ गरेर हुँदैन, आफ्नो पनि जिन्दगी सुरु गर्नुपर्छ नयाँ।
एकदमै।
अनि
जस्तो कि उहाँ अब कन्ट्याक्टमा आउनुभयो भने होइन, अब मान्छेबाट गल्ती नहुने होइन, हुन्छ, हरेक मान्छेबाट चाहिँ गल्ती भइरहेको हुन्छ, हुन्छ पनि होइन। अब उहाँ आइसकेपछि तपाईँको कन्ट्याक्टमा मबाट धेरै गल्ती भइसक्यो होइन, म तपाईँसँग मिलेर बस्न चाहन्छु, मलाई अप्नाउनुहोस् फेरि पनि अनि भनेर त्यस्तो खालको कुरा गर्नुभयो भने तपाईँले के गर्नुहुन्छ नि?
नै नै सर अब हुँदैन त्यो भनेको अब त्यो जति पनि थियो नि मेरो विश्वास थियो नि जुन, त्यो विश्वास टुटिसक्यो।
टुटिसक्यो,
अब चाहिँ सक्दैन सर म त। त्यो पीडा मलाई भोलि पर्सि फेरि नहोला भन्दैन के म, त्यो पीडा फेरि दोहोरिन सक्छ। त्यस्तो गऱ्यो भने चाहिँ गाह्रो हुन्छ सर, त्यो मिलेर त बस्न सकिँदैन। ठिकै छ, राम्रो तरिकाले आओस्, आफ्नो अब उसलाई हान्ने पिट्ने मार्ने कुरा हुँदैन। राम्रो तरिकाले आएर यति यति पैसा यहाँ छ, यति यति पैसा मैले खर्च गरेँ, यति यति पैसा यस्तो छ, म पैसा चाहिँ तपाईँको गरिदिन्छु, सहमतिमा जाने।
सहमतिमा जाने।
मेरो चाहिँ सबभन्दा ऊ चाहिँ सहमतिमा गएर चाहिँ कुरा उ गराउने।
तपाईँको भनाइ अब उहाँहरू कन्ट्याक्टमा आइसकेपछि जति चाहिँ तपाईँको लगानी जति उहाँहरू लगाउनु भएको छ पैसा गहनाहरू दिनु पऱ्यो, दिइसकेपछि उसले आफ्नो जिन्दगी जियोस्, तपाईँले आफ्नो जिन्दगी सहज तरिकाले जिउनुहुन्छ, त्यही हो तपाईँको भनाइ अब होइन।
अँ, लगाउनु भएको छ। हजुर, अँ, जे होस्, अँ, त्यही हो, जे अँ, त्यही हो सर। अँ, र म भन्छु फेरि पनि साथीभाइलाई के सूचना।
जस्तो कि अहिले पछिल्लो समयमा प्रायः हामीले देखिरहेछौँ होइन, देश विदेशमा हुनुहुन्छ धेरै दाजुभाइ तथा दिदीबहिनीहरू होइन, सबैको चाहिँ त्यस्तो नहोला भन्न सकिन्न होइन, प्रायः भइरहेछ कि यो समयमा।
हजुर।
के कारणले चाहिँ तपाईँको यो सम्बन्ध विच्छेदहरू, श्रीमती अर्कासँग भागेर जाने हुन्छ नि, श्रीमानले बाहिरबाट विदेशबाट चाहिँ पैसा पठाइरहेको हुन्छ र पनि तर श्रीमतीहरू अर्कै परपुरुषसँग चाहिँ गइदिने, के कारणले हो जस्तो लाग्छ? अलिकति धेरै दर्शकले हेरिरहनु भएको छ भिडियो होइन, अलिकति सजग हुने तरिकाले के भन्न मन लाग्छ तपाईँलाई भन्ने?
अब यस्तो हो, सबै त्यस्तो हुन्छन् भन्ने पनि हुँदैन होइन, एकदम। अनि सबै एउटै हुँदैनन्। तर पनि मलाई कस्तो लाग्छ भनेपछि उनीहरूले खै त अब तिनीहरूलाई या त पैसा धेरै आएर होइन, पैसाहरू धेरै भएपछि मान्छेहरूले दिमाग त्यस्तो हुने हो कि, या फेरि यो मोबाइलहरू फोनहरू धेरै चलाएर भएर त्यस्तो होइन उनीहरूको मनमा क्या त्यस्तो हुने, अब हामी हुँदैनौँ घरमा, अनि त्यसपछि उनीहरूको मन नै चेन्ज हुने, मुडै चेन्ज हुने, अनि त्यस्तो भएर होइन अलिकति पनि मान्छे कोही हुन्छ नि त लोकफेर, तिनीहरूले शङ्का गरेर योसँग यति पैसा छ यस्तोलाई चाहिँ यसले चाहिँ हुन्छ है भनेर त्यस्तो खालको मान्छेहरू पनि त धेरै छन् केटाहरू त्यस्तो।
हजुर।
अनि त्यसलाई ल्याउने, अनि त्यसो पैसा सैसा खाने, उस्तै पऱ्यो लास्टमा मारिदिने पनि, त्यस्तो खालको पनि छ नि त वातावरण अहिले।
हजुर, अहिले भइरहेको छ, अहिले हामी देखेका पनि छौँ।
अँ, अनि त्यस्तो छ। अब सबभन्दा हामीले
बुवा, तपाईँको घरमा बुवा मम्मीहरूले के भन्नुहुन्छ नि?
बुवा मम्मीहरू पनि उहाँलाई पनि धेरै पीडा छ, यस्तो त गर्थेन मेरो बुवाले, यति सोझो बुहारी हो, कसरी यो बिग्रियो रहेछ भन्ने उहाँलाई पनि अलिकति पनि थाहा नदिएको छैन के, अलिकति पनि थाहा छैन कि यसले यो बुहारीले मलाई यसरी।
बिचरा बुढा हुनुहुन्छ, उहाँलाई त्यो कुरा पनि थाहा नै छैन होइन। ठिक छ दाइ, अब हामी अन्तिम अन्तिम क्षणमा छौँ, के भन्न चाहनुहुन्छ?
धेरै।
धेरै दर्शकले हेरिरहनु भएको छ होइन तपाईँहरूलाई, अनि सकभर त हामीले खासमा यो भिडियो राख्नुको कारण उहाँहरू सम्पर्कविहीन हुनुहुन्छ, उहाँको फोन नम्बर अथवा फेसबुकहरू केही पनि छैन, कन्ट्याक्टविहीन हुनुहुन्छ। मेन भिडियो बनाउने उद्देश्य भनेको उहाँहरू कन्ट्याक्टमा आउनु होला भनेर मात्रै भिडियो बनाएको। दर्शक हामीलाई यो भ्युजको यो हुन्छ नि त्यो हामीलाई त्योसँग सरोकार छैन, यति हो कि यो हाम्रो मार्फत चाहिँ उहाँहरू चाहिँ छिटोभन्दा छिटो कन्ट्याक्टमा आउनुहुन्छ भन्ने एउटा सोचका साथ हामीले यो भिडियो निर्माण गरेका हौँ। नराम्रो कमेन्ट नलेखिदिनु होला, उहाँ एकदमै पीडामा हुनुहुन्छ, उहाँ बाध्यताले उहाँ मिडियामा आउनुभएको हो, कुनै रहरले होइन, यो तपाईँहरूले पनि बुझ्नुपर्छ, हामीले सबैले बुझ्नुपर्छ। के भन्न चाहनुहुन्छ भन्नुहोस् त अन्तिममा?
अन्तिममा अब त्यही हो, साथीभाइहरूलाई अलिक सुझाव, राम्रोसँग आफ्नो ख्याल गर्नु होला, मन जस्तो पीडा कसैलाई पनि नहोस्। यो पीडा भनेको धेरै गाह्रो पीडा हो, अनि आफूले सोच्नै नसक्ने पीडाहरू हुँदो रहेछ। त्यही हो, सबैले सजग हुनुहोला, ख्याल गर्नुहोला।
हस्, हामी छुट्टिन्छौँ है।
हस्।